यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त। उहाँ जनस्वास्थ्य क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। साथमा नेपाल जनस्वास्थ्य सङ्घको यसै महिनाको 21 गते हुन लागेको निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशबाट अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ। पन्तजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जनस्वास्थ्य क्षेत्रमा यहाँको लामो क्रियाशीलता र योगदान छ र अहिले चाहिँ प्रदेशको मन्त्रालयमा वरिष्ठ जनस्वास्थ्य प्रशासकको रूपमा कार्यरत पनि हुनुहुन्छ। जनस्वास्थ्य खास गरी यो सङ्घीयतामा गइसकेपछि अलिकति जिल्ला स्तरका कार्यालयहरू भङ्ग भएपछि जनस्वास्थ्यको अवस्था अलिकति खलबलिएको जस्तो देखिन्छ। तपाईँहरू नयाँ संरचनामा जाँदै गर्दा अहिलेको हाम्रो जनस्वास्थ्यको अवस्था चाहिँ के हो, सामान्य स्ट्याटस के छ, त्यसका बारेमा पहिला यहाँबाट जानकारी पाऊँ।
धन्यवाद सर। अब नेपाल सङ्घीयतामा गइसकेपछि तीनवटा तहको सरकार स्थापना भयो, सङ्घीय, प्रदेश र स्थानीय। र अहिले जनस्वास्थ्यको ओभरअल अवस्थालाई हेर्दाखेरि हुन त यो चाहिने सुरुको अवस्थामा जुनसुकै नयाँ संरचनामा जाँदाखेरि पनि केही न केही समस्याहरू आइ नै पर्छन् र यसलाई चाहिने हामीले सकारात्मक दृष्टिकोणले पनि हेरेका छौँ। र तथापि स्वास्थ्य एउटा संवेदनशील चाहिने विषय भएको हुनाले थोरै पनि त्यसमा चाहिने तलमाथि हुन गयो भने जनताको स्वास्थ्यमा ठुलो समस्या आउन सक्ने हुन्छ। र अहिले सङ्घीय संरचनामा जाँदाखेरि हाम्रो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारबीच सहकार्य, समन्वय र सहअस्तित्वमा चल्ने भन्ने कुरा संविधानमा लेखिएको छ। तथापि यथार्थमा वस्तुपरक रूपमा यो चाहिने समन्वयको अभाव भएको, कमी भएको हो कि भन्ने आभास भइराखेको छ।
समन्वयको कमी भयो भने त सर्भिस डेलिभरीमा पनि असर गर्ला नि है।
वास्तवमै यो चाहिने समस्या भइराखेको छ। समन्वयमा कमीको कारणले अहिले स्वास्थ्यका विभिन्न जो कार्यक्रमहरू पालिका लेभलमा, प्रदेश स्तरमा र केन्द्र स्तरमा सञ्चालन हुनुपर्ने थियो। उदाहरणको लागि अहिले हाम्रो खोप ढुवानी, खोपको लागि विभिन्न चाहिने सेन्टरहरू छन् ढुवानी गर्ने, त्यहाँ इन्धनको अनि खोपको सप्लाईको चाहिने औषधि ढुवानीको विभिन्न किसिमका समस्याहरू देखि परिराखेका छन्। तथापि हामीले प्रदेश सामाजिक विकास मन्त्रालय, केन्द्र सरकार र स्थानीय तहमा बढीभन्दा बढी समन्वय गर्ने हामीले प्रयास गरिरहेका छौँ र अझै यो समन्वयलाई थप प्रभावकारी बनाउन सक्यो भने यी समस्याहरू बिस्तारै निराकरण हुन्छन् भन्ने पनि हामीले महसुस गरेको अवस्था रहेको छ।
तत्कालको अवस्थामा कतिपय दुर्गम ठाउँहरूमा पर्याप्त औषधि नभएको, सरकारले निःशुल्क घोषणा गरेको औषधि पनि नपाइएको, स्थानीय तहले किन्नुपर्ने उनीहरूले पनि किन्न नसकेको र अझ कतिपय ठाउँमा त जनशक्तिकै पनि दरबन्दी अनुसार जनशक्ति नभएको पनि समस्या देखिएको छ। यो धेरै प्रकारका समस्याहरू आएका छन्, जटिलता आएको छ। यसको व्यवस्थापनका लागि चाहिँ के के पहलहरू भइरहेका छन्?
अब औषधि लगायतको आपूर्तिको सन्दर्भमा केन्द्र सरकारले सबै पालिकाहरूमा औषधि लगायत अन्य चाहिने स्वास्थ्य सम्बन्धी कार्यक्रमको लागि सशर्त बजेट पनि पठाएको अवस्था छ। त्यस्तै प्रदेश सरकार, प्रदेश सामाजिक विकास मन्त्रालयमा पनि केन्द्र सरकारबाट प्राप्त औषधिको रकम छ। त्यस्तै प्रदेश सरकारले पनि केही रकम विनियोजन गरेको छ। यो प्रक्रियामा जाँदाखेरि टेन्डर डकुमेन्ट नियम कानुनको अधीनमा रहेर काम गर्नुपर्ने भएको हुनाले प्रदेश सरकारले पनि औषधि खरिद लगायत अन्य आपूर्तिका कुराहरू गरिराखेको अवस्था छ। स्थानीय तहमा थोरै रकम छ, उहाँहरूले चाहिँ औषधिको सोझै खरिद गर्न पनि यदि तत्काल समस्या परिहाल्यो भने उहाँहरूले सोझै नियम कानुनको अधीनभित्र रही सोझै खरिद पनि गर्न सक्नुहुन्छ, जो चाहिँ एक हप्तामा उहाँहरूले खरिद गर्न सक्ने सम्भावना पनि छ। तथापि अहिले केन्द्र सरकारले हामीलाई प्रदेश मेडिकल स्टोर, स्वास्थ्य निर्देशनालयको मेडिकल स्टोर अथवा आपूर्ति शाखा भन्छन्, त्यसमा चाहिने केन्द्र सरकारले यो वर्षको लागि पर्याप्त औषधिहरू पठाएको अवस्था छ। तर समस्या कहाँनिर छ भने ढुवानीको रकम सामाजिक विकास मन्त्रालयमा छ, तर त्यो ढुवानी चाहिने गर्दाखेरि हामीले टेन्डरको प्रक्रियाबाट ढुवानी गर्दाखेरि त्यसले चाहिने कानुनी रूप लिने र त्यो कानुनी रूप लिँदाखेरि 3 देखि 4 महिना समय लाग्ने भएकोले अहिले ढुवानीको चाहिँ औषधि ढुवानीको हामीलाई समस्या देखिएको छ। तथापि हामीले गाउँपालिका नगरपालिकाहरूसँग समन्वय गरेर ढुवानीको पैसा चाहिँ अहिलेको तत्काललाई समस्या छ। यदि तपाईँहरूले ढुवानी गर्न सक्नुहुन्छ भने हामीसँग औषधि छ, आफआफ्नो पालिकामा यहाँहरूले लग्नुहोस् र यो 3-4 महिनाको अवधिपछि चाहिँ हामी प्रदेश सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय दिपायल मार्फत नै ढुवानी पनि हुन्छ र पछि 3-4 महिनापछि कुनै किसिमको ढुवानीमा समस्या आउँदैन।
अब म प्रसङ्गलाई यहाँहरूले नजिकै आइरहेको नेपाल जनस्वास्थ्य सङ्घको निर्वाचनतर्फ केन्द्रित गर्न चाहन्छु। प्रदेश अध्यक्षको लागि यहाँ पनि एकजना उम्मेदवार हुनुहुन्छ। नेपालमा कर्मचारीहरूले सङ्गठन खोल्ने अधिकार त 2047 सालको परिवर्तनपछि प्राप्त गरेका छन्, ट्रेड युनियनका रूपमा खोलिएका छन्। यी सङ्गठनहरूले खासमा जनतालाई सेवा राम्रो दिने, सरकारसँग कोअर्डिनेसन गर्ने भन्दा पनि कसलाई कहाँ सरुवा गर्ने, कसको बढुवा कहाँ गर्ने, कसलाई कहाँ अल्झाउने भन्नेमै बढी क्रियाशील छन् भन्ने त बेला बेलामा आरोप पनि लाग्ने गरेकै छ र यहाँको सङ्गठन त्यस्तो नहोला। यो सङ्गठनको किन आवश्यकता पर्छ? सङ्गठन बनिसकेपछि त्यसका लागि फेरि पार्टीगत तरिकाले पार्टीको शुभेच्छुक सङ्गठनका रूपमा चाहिँ तिनीहरूले किन उभिनुपर्छ वा चिनिनुपर्छ? मेरो दुईटा प्रश्न, सङ्गठन नै किन आवश्यक पर्छ र त्यो पनि अलिअलि पार्टी नजिक नजिक देखिने गरेर चाहिँ किन गठन हुनुपर्छ, यसका बारेमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद सर। वास्तवमै कर्मचारीको पेसागत हक हित संरक्षण र सम्वर्धनको लागि अन्तर्राष्ट्रिय स्तरमै र राष्ट्रिय स्तरमा पनि हामीले त्यो पेसागत समूह गठन गर्ने त्यो अधिकार चाहिँ पाएका छौँ संविधानतः। तथापि सङ्गठनहरू खोलिसकेपछि त्यसलाई राजनीतिकरण के कर्मचारीहरू आफैबाट के चाहिने अन्य चाहिँ राजनीति गर्ने मान्छेहरूबाट कर्मचारीहरूलाई आफूप्रति आकर्षित गर्ने अथवा कसैलाई आफूभन्दा विपरीत विचारधारा राख्नेहरूलाई चाहिँ अप्ठ्यारो पार्ने किसिमको पनि नेपालमा देखिएको छ। तथापि सम्पूर्ण कर्मचारीहरू आफ्नो पेसाप्रति, आफ्नो कामप्रति इमान्दार र एकदम त्यो समर्पित भयो भने अवश्य पनि कर्मचारीले देशको लागि, आफ्नो जो चाहिने पेसाको लागि र आफ्नो चाहिने जिम्मेवारीको लागि राम्रो काम गर्न सक्छन् भन्ने मैले महसुस गरेको छु। तथापि अहिले नेपालमा कता कता यो चाहिने नभएको हो कि जस्तो लागेको छ। तथापि मेरो चाहिने उम्मेदवारी भनेको म कुनै राजनीतिक विचारधारासँग आबद्ध भन्दा पनि जनस्वास्थ्य क्षेत्रको सुदूरपश्चिम प्रदेशको जनस्वास्थ्यको क्षेत्रमा धेरै ठुला ठुला चुनौतीहरू छन्।
मैले ठ्याक्कै त्यहीँ जान खोजेको थिएँ। यो विशाल चुनौतीहरूका बिचमा तपाईँले पेसागत सङ्गठनको एउटा गरिमामय पदका लागि उम्मेदवारी दिइरहँदा तपाईँसँग अब के के एजेन्डा छन् त?
मसँग भएका एजेन्डामा मुख्यतः मैले चाहिने जनस्वास्थ्य क्षेत्रको विकास गर्नलाई के चाहिने समस्या, पहिला त ती समस्याहरू के के हुन् म यहाँहरूलाई चाहिने अलिकति जानकारी गराउन चाहन्छु। जस्तै उदाहरणको लागि अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य सूचकहरू, स्वास्थ्यका सूचकहरू बाल मृत्युदर, मातृ मृत्युदर, सरुवा रोगबाट हुने मृत्युदर, नसर्ने रोगबाट हुने मृत्युदर यावत चाहिने अन्तर्राष्ट्रिय सूचकहरू छन्। तर हाम्रो अब अन्तर्राष्ट्रिय स्तर त सँग त अब तुलना गर्छौँ नेपालले, तर अहिले हामी अब प्रदेश चाहिने सरकार गठन भइसकेपछिको अवस्था हेर्ने हो भने अहिले नेपालकै राष्ट्रिय औसतसँग सुदूरपश्चिमका औसत सूचकहरूलाई औसत रूपमा तुलना गर्ने हो भने नियोनेटल मोर्टालिटी भन्छन्, एक जन्मेको एक महिनाभन्दा तलको बच्चाहरू राष्ट्रिय नेपालसँग तुलना गर्ने हो भने 23 जना 21 जना बच्चाहरू प्रति 1000 जीवित जन्ममा मर्छन् भने सुदूरपश्चिमको अवस्था 49 जना बच्चाहरू 1000 जीवित जन्ममा 49 जना बच्चाहरू मरिराखेको अवस्था यो सर्वेहरूले देखाइराखेको छ।
नेसनलको 21 छ, हामीसँग 49 छ। यो मामलामा हामी यो प्रदेश सबभन्दा पछाडि छ। यानि कि हाम्रा जुन जन्मेका बच्चाहरूलाई हामीले बचाउन सक्नुपर्ने थियो त्यो चाहिँ नि अरू प्रदेशको तुलनामा, राष्ट्रको तुलनामा हामी पछाडि परेका छौँ। एउटा दोस्रो अन्तर्राष्ट्रिय मापनको चाहिँ अर्को सूचक भनेको 5 वर्षभन्दा मुनिका बच्चाहरूको मृत्युदर पनि अर्को सूचक हो। त्यसमा नेपालको राष्ट्रिय औसत चाहिँ 39 जना बच्चाहरू मर्छन् 1000 जीवित जन्म भने सुदूरपश्चिमको अवस्था 69 छ भने त्यस्तै कुपोषणको अवस्था, कुपोषणको जो बच्चाहरूमा देखिने कुपोषण छ त्यो अवस्था पनि अन्य प्रदेशको तुलनामा यहाँ चाहिँ बढी समस्या रहेको छ। यदि सानै उमेरदेखि सानै अवस्थादेखि मान्छे कुपोषण भयो भने त्यसले चाहिँ जो आफ्नो जीवनमा गर्ने प्रभावकारी काम हो त्यसमा समस्या देखिन्छ र त्यो समस्या भयो भने हाम्रो सुदूरपश्चिम प्रदेशकै राष्ट्रकै चाहिने ओभरअल प्रोडक्टिभिटी, अर्थतन्त्र, स्वास्थ्यमा सम्पूर्ण क्षेत्रमा चाहिने समस्या हो। अर्को कुरा एचआइभी एड्सको सन्दर्भमा कुरा, सरुवा रोगको सन्दर्भमा कुरा गर्ने हो भने एचआइभी एड्स, क्षयरोग र मलेरिया पनि यहाँको अर्को ठुलो चुनौतीको रूपमा रहेको छ। एचआइभी एड्स हाम्रो जनसङ्ख्या, नेपालको जनसङ्ख्या अहिले लगभग 2 करोड 90 लाखको हाराहारीमा पुगेको छ। हाम्रो जनसङ्ख्या तुलना गर्ने हो भने नेसनलको औसतसँग तुलना गर्ने हो भने 10% जनसङ्ख्या सुदूरपश्चिममा रहेको छ करिबन। एचआइभीको हेर्ने हो भने जति नेसनलमा चाहिँ नि राष्ट्रिय फाइन्डिङ भएको छ एचआइभीको, त्यसको 28% चाहिँ एचआइभी सङ्क्रमितहरू सुदूरपश्चिममा रहेका छन्। पपुलेसन चाहिँ नि 10% छ, एचआइभी सङ्क्रमणको अवस्था 28% छ भने यो पनि हाम्रो लागि अर्को ठुलो चुनौतीको विषय रहेको छ। क्षयरोगबाट क्षयरोग हुने दर र क्षयरोगबाट हुने मृत्युदर र यो ड्रग रेजिस्टेन्ट टिबीको दर पनि हामी कहाँ बढी छ।
यहाँहरूले पेसागत अधिकार र सुदूरपश्चिमका जनताको जनस्वास्थ्यका लागि अगाडि सार्ने योजनाका बारेमा हामी एकैछिनपछि कुरा गर्छौँ। अहिले भने एकैछिन विश्रामको बेला भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि पुनः विशेष कुराकानीमा स्वागत छ। आज हामीसँग सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त हुनुहुन्छ। उहाँ अहिले हुन लागेको नेपाल जनस्वास्थ्य सङ्घ सुदूरपश्चिम प्रदेशको निर्वाचनमा अध्यक्ष पदका उम्मेदवार पनि हुनुहुन्छ। हामीले एकैछिन अगाडि जनस्वास्थ्य क्षेत्रका समग्र समस्याहरू, ठुला चुनौतीहरूका विषयमा कुराकानी गऱ्यौँ। यी चुनौतीहरूको समाधानका लागि सरकारसँग पनि प्लान हुनुपर्छ, सम्भवतः छ, तर त्यसमा काम गर्ने कर्मचारीहरू र तपाईँहरू जसले पेसागत सङ्गठनका नेतृत्व गर्दै एउटा निर्वाचनका लागि पनि प्रत्याशी बन्नुभएको छ, तपाईँहरूका योजना चाहिँ के के छन्? छोटकरीमा हामी त्यो सुनौँ न।
अब हामीले स्वास्थ्यका योजनाहरू प्रदेश सरकार अहिले नयाँ भएको हुनाले प्रदेश सरकारको स्वास्थ्यको त्यस्तो दीर्घकालीन मध्यकालीन योजना छैन, अल्पकालीन रूपमा वार्षिक योजनाको हिसाबमा काम गरिराखेको छ प्रदेश सरकार। हामी ओभरअल चाहिँ नि हामी नेपाल जनस्वास्थ्य सङ्घले प्रदेश सरकारलाई नै हामी सहयोग गर्नलाई यो दीर्घकालीन योजना, अल्पकालीन योजना र मध्यकालीन योजनालाई साकार पार्नलाई यसलाई चाहिँ नि पहिला त बनाउने, त्यसपछि कार्यान्वयन गर्नलाई सहयोग गर्ने हाम्रो मूल उद्देश्य हो। र अर्को हेल्थ बियोन्ड हेल्थ भन्छन्। अब प्रदेश सरकारले योजना बनाउँदाखेरि स्वास्थ्यको काम स्वास्थ्यले मात्रै गरेर यो चाहिँ स्वास्थ्य सम्बन्धीका समस्याहरू निराकरण हुँदैनन्। स्वास्थ्यभन्दा बाहिरको क्षेत्रले पनि स्वास्थ्य चाहिने हरेकलाई चाहिने भएकोले घर परिवार, आमाबाट, उसको समुदायबाट र चाहिँ समुदाय स्तरमा विभिन्न सरोकारवाला निकायहरूले स्वास्थ्य सम्बन्धी काम गर्न सक्यो भने, आफ्नो क्षेत्रबाट काम गर्न सक्यो भने यी समस्याहरूलाई एउटा निराकरण गर्न सकिन्छ। दोस्रो चाहिँ हेल्थ इन अल पोलिसी भन्छन्। स्वास्थ्यको मात्रै नीतिभित्र पर्नु हुँदैन। स्वास्थ्य चाहिने कृषिसँग पनि सम्बन्धित छ। यदि हाम्रो राम्रो चाहिने कृषि चाहिने उत्पादन भयो भने हाम्रा नागरिकहरूले राम्रो खाना पाउँछन्। राम्रो खाना पायो भने, सन्तुलित आहार, पोषणयुक्त चाहिने खाना पायो भने राम्रो शरीर बन्छ। त्यस्तै पशुसँग सम्बन्धित छ। राम्रो चाहिने गाई भैँसीको दुध चाहिने, दही घिउ चाहिने खाना पायो भने उपयुक्त मात्रामा त्यसले पनि चाहिने स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ। त्यो कारण पशुसँग पनि जोडिएको छ। स्वास्थ्य चाहिने शिक्षासँग जोडिएको छ। स्वास्थ्य चाहिने विद्यालयमा विद्यार्थीहरूको सफा सुग्घर बानी, सन्तुलित आहार अनि यो धुम्रपान मद्यपान नगर्ने त्यस्तो चाहिने शिक्षा भयो भने अझ चाहिने हुन्छ। स्वास्थ्य चाहिने।
त्यही त, त्यो सबै चिज गर्नका लागि तपाईँहरूसँग चाहिँ के के योजना छन् त? छोटकरीमा मैले त्यो जान्न खोजेको।
त्यसपछि हामीले एउटा त चाहिने स्वास्थ्यका चाहिने सम्पूर्ण इन्डिकेटरहरूलाई एनालाइसिस गरेर अब कसरी जाने भन्ने हामी प्रदेश सरकारलाई सघाउँछौँ। दोस्रो, स्थानीय स्तरमा जो चाहिने अहिले विभिन्न किसिमका समस्याहरू देखिएको छ, स्थानीय स्तरमा पनि छ, प्रदेश स्तरमा पनि छ र केन्द्र स्तरमा पनि छ। त्यो कारण हरेक स्थानीय तहमा एउटा चाहिने स्वास्थ्यको ओभरअल योजना बनाउन सक्ने सक्षम व्यक्ति, योजना बनाउन सक्ने र कार्यान्वयन गर्न सक्ने सक्षम व्यक्ति हामीले जनस्वास्थ्य अधिकृत हुन सक्छ। गाउँपालिकाको संयोजकको रूपमा, नगरपालिकाको संयोजक रूपमा हरेक स्थानीय तहमा एउटा जनस्वास्थ्य कर्मी अथवा एउटा जनस्वास्थ्य अधिकृतको नेतृत्वमा एउटा स्वास्थ्यको चाहिने शाखा खोलिनुपर्छ भन्ने हामी लबिङ गर्नेछौँ। पालिका
कहिलेकाहीँ चाहिँ यस्तो समस्या पनि देखा पर्छ, सङ्गठनहरूकै अथवा पेसागत सङ्घ संस्थाहरूकै सहयोगमा उनीहरूकै आवरणमा कतिपय ठाउँमा चाहिँ कर्मचारीहरूले बदमासी गरेको पनि देखिन्छ र तिनीहरूलाई जोगाउनका लागि यस्ता पेसागत सङ्गठनहरूले भूमिका खेलेको पनि देखिन्छ। तपाईँहरूले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ कि तपाईँहरूको मातहतमा रहेको कर्मचारीहरूले अथवा तपाईँको सङ्गठनमा आबद्ध भएको कर्मचारीले राम्रो काम नगर्दाखेरि, नराम्रो काम गर्दाखेरि चाहिँ सजायबाट उम्किन्छ कि उम्किन्न भन्ने कुराको चाहिँ कसरी ग्यारेन्टी गर्नुहुन्छ?
हामी कुनै त्यस्तो बदमासी गर्ने, कानुन विपरीतको काम गर्ने अथवा नराम्रो काम गर्ने कुनै पनि हामीसँग आबद्ध र सम्बन्धित कुनै पनि कर्मचारीको लागि हामी त्यसलाई बचाउने हाम्रो कुनै प्रयास गरिने छैन। अहिलेसम्म पनि गरिएन। विगतका दिनहरूमा जब हामी पेसागत यस्तो चाहिँ सङ्घ सङ्गठनमा थिएनौँ, अब पनि हामी गरिने छैन भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरो, अब उनीहरूलाई त्यस्तो चाहिने केही विपरीतको काम गर्यो भने त्यसलाई चाहिने कारवाही गर्ने निकायहरू गाउँपालिका, नगरपालिका स्थानीय तहमा हुनुहुन्छ भने प्रदेशमा चाहिने सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय छ र उहाँहरूले आफ्नो कानुनको अधीनमा रहेर त्यस्तो कर्मचारीहरूलाई जे उपयुक्त चाहिने हुन्छ त्यो चाहिने गर्नुहुन्छ।
तपाईँहरूको एउटा एजेन्डा के छ भने जनस्वास्थ्य व्यवसायी परिषद प्रदेश स्तरमा पनि स्थापना गर्ने भनेर का लागि पैरवी गर्ने भनेर भन्नुभएको छ। वास्तवमा त्यस्तो परिषद किन चाहियो हो?
यो परिषद किन चाहियो भने अहिले जनस्वास्थ्यको धेरै चाहिने जनस्वास्थ्य क्षेत्र पढेका दाजुभाइ दिदीबहिनीहरू सुदूरपश्चिम प्रदेशमा पनि छ। यसको साँच्चीकै सङ्ख्या यकिन नभए पनि 1000 भन्दा बढी छ। यिनीहरूले आफ्नो चाहिँ लाइसेन्स दर्ता गराउनलाई पनि काठमाडौँ जानुपर्ने अवस्था छ, रिन्यू गराउनलाई पनि काठमाडौँ जानुपर्ने अवस्था छ। यदि यो चाहिँ अब सङ्घीय संरचनामा देश साँच्चीकै गयो भने यस्ता परिषदहरू हरेक प्रदेशले चाहिने पाउनुपर्ने अधिकार पनि हो र यो अधिकारलाई चाहिने हामी प्राप्त गर्नलाई शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर प्रदेशमै चाहिने यो स्वास्थ्य व्यवसाय परिषद स्थापना गर्ने र चाहिने हाम्रा जो चाहिने दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ यसैको लागि लाइसेन्स लिनलाई, दर्ता गर्नलाई काठमाडौँ जानु परिराखेको अवस्था छ। हजारौँ मान्छेले काठमाडौँ जाँदाखेरि त्यो आउने जाने खर्च र त्यहाँ बस्ने खर्च करोडौँ हुन सक्छ। त्यो करोडौँ रकम अनावश्यक रूपमा जो खर्च भइरहेको छ त्यो चाहिँ यो परिषद हामीले स्थापना गर्न सक्यो भने त्यसले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ नि सहयोग गर्ने उद्देश्यले हामी यो स्वास्थ्य व्यवसाय परिषद सुदूरपश्चिम प्रदेशभित्रै स्थापनाको लागि जहाँ जहाँ चाहिँ पहल गर्नुपर्ने हो त्यहाँ त्यहाँ हामी पहल गरेर यसलाई स्थापना गर्न प्रयास गर्ने हाम्रो चाहिँ एकदम अठोट र प्रतिबद्धता छ।
अब एकछिन अगाडि हामी कुरा गर्दै थियौँ, सुदूरपश्चिममा जनस्वास्थ्यको सबै इन्डिकेटरहरू राष्ट्रको अरू क्षेत्रको तुलनामा निकै नै तल छ। हामीले प्राप्त गर्नुपर्ने लक्ष्य, हासिल गर्नुपर्ने लक्ष्य अथवा राष्ट्रिय लक्ष्य नै पनि छुन सकेका छैनौँ। कतिपयमा त झनै दोब्बर पछाडि पनि परेका छौँ। यहाँको गरिबी लगायतका कारणले, अशिक्षाले पनि यो चिजलाई चाहिँ सघाउ पुर्याइरहेको छ। यद्यपि जनस्वास्थ्यका कार्यक्रमहरू विगतमा धेरै प्रभावकारी रूपमा सुदूरपश्चिममा पनि सञ्चालन भएका छन् र जनस्वास्थ्यको क्षेत्रमा अनुसन्धानका कामहरू चाहिँ निकै कम छन्, देशभरिमै पनि कम छन्, त्यसमा पनि अझ सुदूरपश्चिममा चाहिँ निकै कम छन्। यहाँहरू जस्तो वरिष्ठ पदमा रहनुभएका जनस्वास्थ्य क्षेत्रका मानिसहरूले, अधिकारीहरूले, अधिकृतहरूले गर्नुपर्ने काम त एउटा त्यो पनि हो। त्यसका लागि सरकारले वातावरण बनाइदिँदैन, तपाईँहरूको आफ्नो इच्छा हुँदैन अथवा यो पेसागत कामभित्र नै पर्दैन। जनस्वास्थ्य सम्बन्धी अनुसन्धानका कामहरू त केही पनि भएको देखिँदैन नि।
वास्तवमा नेपालमा र अझै भन्नुपर्ने हो भने सुदूरपश्चिममा जनस्वास्थ्यको क्षेत्रमा र ओभरअल स्वास्थ्यको क्षेत्रमा एकदमै कम अनुसन्धान अथवा न्यून अनुसन्धान भइराखेको हजुरले भनेको सत्य हो। तथापि अरू देशहरूमा टोटल स्वास्थ्यको बजेटको 5 देखि 10% बजेट अनुसन्धानमा छुट्याउनै पर्ने हुन्छ र हामीसँग त्यो चाहिने अनुसन्धानमा जो बजेट हुनुपर्ने हो, पहिला त टोटल बजेटको 10% स्वास्थ्यमा बजेट हुनुपर्ने हो, त्यसको 5 देखि 10% अनुसन्धानमा हुनुपर्ने हो भने न त टोटल बजेटको स्वास्थ्यमा हामीले 10% पाएको अवस्था छ र स्वास्थ्यले पनि बजेट विनियोजन गर्दाखेरि जो अनुसन्धानमा छुट्याउनु पर्ने कुरा थियो त्यो चाहिँ नि पनि यो हाराहारीमा पुगेको छैन। तथापि अहिले प्रदेश सरकारले थोरै भए पनि केही अनुसन्धानमूलक कार्यको लागि बजेट चाहिँ छुट्याएको छ र हामीले अनुसन्धान गरेपछि अनुसन्धानको नतिजा के आउँछ त्यो नतिजाको आधारमा इभिडेन्स बेस्ड प्लानिङ भन्छन्, त्यो प्लानिङ बन्न सक्यो, इभिडेन्स बेस्ड भयो भने हाम्रा स्रोतहरू उपयुक्त स्थानमा चाहिँ खर्च हुन्छन्। यदि चाहिँ इभिडेन्स बेस्ड हाम्रो प्लानिङ गरेनौँ र अनुसन्धान गर्न सकेनौँ भने हाम्रा राज्यले जो चाहिँ प्रदान गरेका चाहिँ विभिन्न स्रोतहरू छन् त्यो स्रोतहरू चाहिँ वेस्टेज हुन सक्ने डर रहेकोले हामीले जो चाहिँ अनुसन्धानमूलक कार्यक्रमलाई पनि बढीभन्दा बढी प्राथमिकता दिएर राज्यले, सामाजिक विकास मन्त्रालयले यो इभिडेन्स बेस्डमा आधारित भएर आफ्ना योजना बनाउनुपर्छ र त्यही योजना अनुसार कार्यान्वयन गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिने विशेष चाहिने पहल हुनेछ भन्ने हाम्रो प्रतिबद्धतामा पनि हामीले
अब हामी करिब करिब अन्ततिर आइपुगेका छौँ। जनस्वास्थ्य शिक्षा, उच्च स्तरको जनस्वास्थ्य शिक्षा हासिल गर्नका लागि धेरै गाह्रो छ र त्यो अत्यन्त महँगो पनि छ। यसलाई सुलभ बनाउनका लागि र हामीसँग भएकै संस्थाहरूमा उच्च स्तरको पठन पाठन गराउनका लागि पनि तपाईँहरूले केही नीति अथवा तपाईँको पेसागत सङ्गठनहरूले यसका बारेमा केही सोचेको छ?
हामीले अवश्य सोचेका छौँ। अहिले सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज थिएन, अहिले गेटा मेडिकल कलेज बनिराखेको अवस्था छ। त्यस्तै सुदूरपश्चिम विश्वविद्यालय कञ्चनपुरमा स्थापना भएको छ, तर विश्वविद्यालय खुलिसकेपछि पनि हाम्रो स्वास्थ्य क्षेत्रको कुनै जनस्वास्थ्यको स्नातकसम्मको पनि पढाइ नभएको अवस्था एकातिर हामीले महसुस गरिराखेका छौँ भने गेटा मेडिकल कलेज चाहिँ बनिराखेको अवस्थामा त्यसमा हामी जनस्वास्थ्यको कम्तीमा स्नातक र स्नातकोत्तर पढाइ सुदूरपश्चिम विश्वविद्यालय गेटा मेडिकल कलेजसँग समन्वय गरेर यो चाहिँ नि जनस्वास्थ्य विषयको पनि पढाइ हाम्रै सुदूरपश्चिमभित्र हुनुपर्छ र त्यो चाहिँ अरू प्रदेशको भन्दा कम होइन, गुणस्तरीय चाहिँ सञ्चालनमा गरिनुपर्छ भन्ने हिसाबले पनि हामीले नेफाको हाम्रो पेसागत समूहको प्रतिबद्धता र घोषणापत्र रहेको छ र हामी त्यो सरोकार निकायहरूलाई शिक्षा मन्त्रालयसँग, युनिभर्सिटीसँग र गेटा मेडिकल कलेजसँग र सामाजिक विकास मन्त्रालयसँग यो समन्वय गरेर यसलाई चाहिँ सुदूरपश्चिममै जनस्वास्थ्यको विषय अध्ययन गर्न पहल गरिनेछ। अहिले चाहिँ हाम्रा दाजुभाइ दिदीहरू पढ्न इच्छुक हुनुहुन्छ, कोही चाहिँ काठमाडौँ गएर लाखौँ रुपियाँ त फी त एकतर्फ महँगो छँदैछ भने उनीहरूको 3 वर्ष 4 वर्ष त्यहाँ बस्दाखेरि जो खर्च हुन्छ खाना बस्न डेराको, त्यसमा पनि त्यो पनि जोड्ने हो भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ खर्च सुदूरपश्चिमभन्दा बाहिर गएको अवस्था छ। यसलाई चाहिँ यदि सुदूरपश्चिममै यो कलेज स्थापना भयो भने जनस्वास्थ्य सम्बन्धी स्नातक, स्नातकोत्तर र अझै हामी त चाहना के छ भने भोलिका दिनमा अन्तिममा गएर पिएचडीसम्मको पनि जनस्वास्थ्य क्षेत्रको पढाइ हाम्रो सुदूरपश्चिम विश्वविद्यालयले गरोस् र गेटा मेडिकल कलेजमा पनि त्यस्तो व्यवस्था होस् भन्ने हामी त्यसको लबिङ र त्यसको पहल अवश्य गर्नेछौँ।
हस्त, तपाईँहरूको प्रयासले चाँडै सफलता पाओस्, सुदूरपश्चिमका जनताहरूको जनस्वास्थ्यको अवस्था चाँडै सुधारोस् र यहाँहरूको निर्वाचन सफलतापूर्वक सम्पन्न भएर राम्रो नेतृत्व चुन्नका लागि सक्षम बनोस् भन्ने मेरो शुभकामनासहित धन्यवाद छ तपाईँलाई धेरै धेरै।
हस्, धन्यवाद।
हस्त, एसटीएस टेलिभिजनको विशेष कुराकानी अहिलेलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग पुर्याउने सबै साथीहरूसहित प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।